सहकारी ठगीमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा ठाउँ ठाउँबाट आदेश आएको छ। पोखरा, काठमाडौँ र रूपन्देहीबाट उनी धरौटीमा रिहा भएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा पक्राउ परेका रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजालसले 65 लाख धरौटीमा रिहा गर्न आदेश दियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि 84 दिनपछि धरौटी बापत बैंक ग्यारेन्टी राखेर रिहा भए। पोखराबाट धरौटीमा छुटेका रविलाई छुट्ने बित्तिकै पुनः पक्राउ गरिने आंकलन भइरहेको थियो, तर त्यसो भने भएन। उनलाई आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने सुविधा दिइयो। त्यसको 3 दिनपछि उनी अदालतमा उपस्थित पनि भए। काठमाडौँ जिल्ला अदालतले पनि उनलाई धरौटीमै छाड्न आदेश दियो। माघ 2 गते न्यायाधीश माधव प्रसाद अधिकारीको थुन्छेक इजालसले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दियो। काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको मुद्दामा लामिछानेलाई धरौटीमा छोड्न आदेश दिएको हो। आदेशअनुसार काठमाडौँ जिल्ला अदालतमा धरौटी बापत बैंक ग्यारेन्टी बुझाएर रवि बाहिरिए। काठमाडौँ जिल्ला अदालतको आदेश लगत्तै रवि बैंक ग्यारेन्टी देखाएर रिहा भएका हुन्। त्यहाँ पनि उनको 60 लाख धरौटीको ग्यारेन्टी प्रभु ब्याङ्कले नै गरिदियो। काठमाडौँ जिल्ला अदालतबाट छुटेपछि रवि जिल्ला अदालत रूपन्देहीमा उपस्थित भए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई 1 करोड धरौटीमा अदालतले छाड्न आदेश दियो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। आइतबार रूपन्देही अदालतले मागेको 1 करोड रुपैयाँ धरौटीको ब्याङ्क ग्यारेन्टी पनि प्रभु ब्याङ्कले नै गरिदियो। त्यसपछि उनी रिहाई भएका हुन्। रविको खातामा विभिन्न समयमा विभिन्न चेक मार्फत सहकारीको रकम जम्मा भएको देखिएको र फिर्ता पनि भएको देखिएकाले उनलाई निर्दोष भन्न नसकिने कुरा अदालतले भनेको छ। कास्की, काठमाडौँ र रूपन्देहीमा गरी धरौटी बापत रविले जम्मा 2 करोड 25 लाख तिरेका छन्। यी सबै रकमको बैंक ग्यारेन्टी प्रभु ब्याङ्कले नै गरिदिएको छ। रवि लामिछाने धरौटीमा बाहिरिएसँगै विभिन्न टीका टिप्पणीहरू सुनिन थालिएको छ। सबै ठाउँमा बैंक जवानी बस्दा बैंकले रविसँग के लाभ लिएको छ भन्दै प्रभु बैंकमाथि नै प्रश्न उठ्न थालेको छ। यता एमालेका नेता महेश बस्नेतले समेत रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सनबारे प्रश्न उठाइदिए। यस्तै बस्नेतले प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो भनेर पनि सोधेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु बैंकको बैंक ग्यारेन्टी भएपछि बस्नेत लगायत सामाजिक सञ्जालमा अहिले प्रश्न बढी नै छ। खैर, यो प्रश्नको जवाफ एक दिन पक्कै आउला, तर अदालतको आदेशबारे भने दुवै पक्ष खुसी देखिएका छैनन्। न त रवि विरुद्ध अभियोजन गर्ने सरकारी वकिलको कार्यालय यो आदेशबाट सन्तुष्ट देखिएको छ, न त रवि लामिछाने नै यो आदेशले खुसी छन्। दुवै पक्ष अहिले उच्च अदालत गुहारिरहेका छन्। अहिले जिल्ला सरकारी वकिलको कार्यालय कास्की र रवि उच्च अदालत पोखरा पुगेका छन्। कास्की जिल्ला अदालतबाट आएको आदेशमा दुवैले चित्त बुझाएका छैनन्। अदालतको आदेशमा प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछाने उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैंक खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिताको 2068 र 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भनिएको छ। यो आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालत गुहारेको छ।
मुद्दामा रासोपा सभापति रवि लामिछाने सहित सातैजना धरौटीमा रिहा भएका थिए। उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। यता सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख रुपैयाँ धरौटी माग्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च अदालत पोखरामा रविले पनि निवेदन दिएका छन्। कास्कीबाट धरौटी माग भएपछि अन्य जिल्लामा रहेको सहकारी ठगी प्रकरणमा पनि ठूलो रकम धरौटी माग गरिएपछि रविले सामान्य तारिकमा मुद्दाको पूर्वपक्ष गराउन माग गर्दै सोमबार उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। रविले धरौटी माग गर्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको पनि दावी गरेका छन्। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरी 4 कार्तिकमा जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा करिब 28 करोड रुपैयाँ बिगो माग दावी गर्दै अभियोजन दर्ता भएकोमा न्यायाधीश नितिज राईको इजलासले 25 पुसमा 65 लाख रुपैयाँ धरौटी माग गरेको थियो। न्यायाधीशले धरौटी माग गर्ने आधार र प्रमाण नै बेरितको दावी गर्दै रविले यो बदर गर्न माग गरेका छन्। सहकारीबाट ऋण लिन आफू उपस्थित नभएको, आवेदन नगरेको, आफ्नो खातामा जम्मा नगरेको र कुनै प्रकारको संलग्नता नरहेको पुष्टि हुँदा आफू उपरको अभियोग खण्डित भएको रविले उच्च अदालतमा दिएको निवेदनमा उल्लेख गरेका छन्। रविले नै पुरानै दावी दोहोऱ्याउँदै दोष गीतेन्द्र बाबु अर्थात् जीबी राईमाथि नै लगाइदिएका छन्। 65 लाख रुपैयाँ धरौटे लिने गरी भएको आदेशमा गोर्खा मिडिया नेटवर्क प्राली कम्पनीमा एकल हस्ताक्षर गरी 814वटा चेक काटेर कारोबार गरेको भन्ने बुँदा लगाएको प्रति पनि उनले प्रश्न उठाइदिए। विनिमय अधिकार पत्र ऐन 2034को दफा 12 वर्णित व्यवस्थाको आधारमा कम्पनीको हितमा असल नियतले गर्नुपर्ने कम्पनी कानुनको सिद्धान्त र प्रावधानले निर्दिष्ट गरेको कर्तव्य र दायित्वभित्रको काममा मात्र गरेको रविको दावी छ। चेकमा हस्ताक्षर गर्ने कार्य फौजदारी कसुरको दायराभित्र पर्न सक्छ भन्ने अनुमान पनि गर्न नमिल्ने उनको दावी छ। यो आदेश त्रुटिपूर्ण रहेको भन्दै रविले बदर गर्न माग गरेका छन्। अदालतको धरौटी माग गर्ने आदेश कानुन सम्मत नभएको उनको भनाइ छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवेश गर्दा कुनै पनि लगानी नगरेको र मिडिया नेटवर्कबाट बाहिरिँदा पनि कुनै प्रकारको रकम नलिएको उनको दावी छ। दोष लगाउने र निर्दोष साबित गर्नेको यो लडाईँमा कसले जित्ला, त्यसका लागि उच्चको आदेश भने पर्खनै पर्ने हुन्छ।